नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, प्रतिनिधि सभा अछाम जिल्लाको क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग कैयौँ जनचासोहरू छन्, त्यो जनचासोलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। यसकारण कि नेपालको इतिहासमा पहिलो पटक भन्छु म, वाम गठबन्धन पटक पटक भएको पनि त्यो प्रयत्न पनि भयो, तर वामपन्थ शक्तिलाई स्पष्ट बहुमत प्राप्त भएको छ। पहिलो पटक नेपालको इतिहासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल प्रवेश गर्यो। 7वटा प्रदेश तोकियो, संविधान त त्यस्तो व्यवस्था छ, त्यसमध्ये 6वटा प्रदेशमा वामपन्थीहरूलाई स्पष्ट बहुमत प्राप्त भयो। तर 2 नम्बर प्रदेश मधेस केन्द्रितहरूको आफ्नो वर्चस्व त्यहाँ स्थापित गरे। नेकपा एमालेको उस समयको स्ट्यान्डका बारेमा पनि म काहीँ न काहीँ भीम रावलसँग यसकारण कि उहाँ अलिक प्रष्ट वक्ता पनि हुनुहुन्छ, वाक्पटुताका धनी। समग्रमा आज म उहाँ एउटा अनुभवी व्यक्ति, लेफ्ट मुभमेन्टलाई विश्व वामपन्थ शक्ति, विश्व कम्युनिजम, विश्व कसरी कुन ढङ्गले अघि बढ्यो त्यसका पनि राम्रो बुझ्ने व्यक्ति भएको हुनाले समग्रमा नेपालको राजनीतिसँग जोडेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
सर्वप्रथम तपाईँलाई बधाई छ, आगामी तपाईँको उज्जवल भविष्यको पनि म कल्पना कामना गर्छु।
हार्दिक धन्यवाद।
यसकारण कि नेपाली जनले बारम्बार राजनीतिक नेतृत्वबाट बहुत ठुलो अपेक्षा गरेका अहिलेसम्म निष्प्रभावी, काहीँ न काहीँ कुनै न कुनै ढङ्गले मानिसमा वितृष्णा छ, त्यसलाई कमसेकम तपाईँहरूले त्यो सम्बोधन गर्नुहुनेछ, तपाईँहरूको कार्यकाल सुखद रहोस्। अब म सिधै विषयमा प्रवेश गरेँ। मानिसले के अपेक्षा गरे भने चुनाव भयो, अब चुनाव भएपछि वामपन्थीहरूको सरकार तुरन्त बनिहाल्छ र एउटा केही न केही कार्ययोजनासहित अघि आउलान् भनेर भने अल्झेको अल्झै हुनुभयो तपाईँहरू। वामपन्थी जो माओवादी केन्द्रसँग तपाईँहरूले गठबन्धन गर्नुभयो, एउटा कम्युनिस्ट पार्टी निर्माणको पनि त्यो 6 बुँदे सहमति पत्रमा एउटा कम्युनिस्ट पार्टी निर्माणको पनि कुरा गर्नुभएको छ एउटा बुँदा अन्तर्गत। प्रचण्डजीको पार्टीको केन्द्रीय सचिवालय हेडक्वार्टर भन्नुहुन्छ उहाँहरू, त्यसको एउटा निर्णय के आयो भने पार्टी एकीकरण सम्बन्धी विश्वासयोग्य वातावरण नबनेसम्म सरकार गठनको त्यति तुक छैन भन्ने त्यस्तो आशयको त्यो शब्दहरू भाषा त्यस्तो प्रयोग भएको छ। यसले मान्छेमा काहीँ न काहीँ अविश्वासको अवस्था सिर्जना गर्दैछ। किनभने शेरबहादुरजी हत्तपत्त, अलि लामो भयो सोद्धाखेरि, अलि प्रश्न पर्यो जस्तो लाग्यो, शेरबहादुरजी हत्तपत्त छोड्न चाहिरहनु भएको छैन, किनभने अल्पमत भएपछि स्वतः म अब रिजाइन गर्छु, मार्ग प्रस्त गर्छु भन्नु पर्यो, त्यो गरिरहनु भएको छैन। प्रचण्डजीको उहाँको तागत जुन ढङ्गले यसो पछिल्लो समयमा बढोत्तरीमा छ, तपाईँहरूकै भर्थेकमा पनि भन्छु म, त्यो लवज उहाँले प्रयोग गर्नुभयो। काहीँ न काहीँ राजनीतिमा खेलखाल केही भयो कि क्या हो, अथवा कसरी हेरिरहनु भएको छ यो विषयलाई? मैले खेलखाल भन्नुभन्दा पनि कसरी हेर्नु भएको छ यो विषयलाई?
सबभन्दा पहिले त नेपालको राजनीतिक इतिहासमा तपाईँले भन्नुभयो जस्तै पहिलोपटक नेपालका वामपन्थीहरूले बहुमतका साथ निर्वाचनबाट शान्तिपूर्ण प्रतिस्पर्धाबाट विजय हासिल गरेको अवस्थामा जुन तपाईँले सद्भाव देखाउनु भयो, बधाई दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। यो निर्वाचन पश्चात जुन प्रकारको परिणाम आएको छ यसले समग्र नेपाली राजनीतिलाई, हामीले वामपन्थीहरूलाई मात्र होइन सबैलाई, नेपाली काङ्ग्रेसलाई समेत अब सर्वथा नयाँ दिशातर्फ जान निर्देशित गरेको छ। यो ताजा जनादेशको कदर गर्नु सबैको कर्तव्य हो। नेपाली राजनीतिका पृष्ठभूमिहरूलाई हामीले हेऱ्यौँ भने र विगतका स्थितिलाई हामीले हेऱ्यौँ भने अब पनि हामीले यस्तो अवसरमा देशलाई समृद्धिको बाटोतर्फ अगाडि लैजाने, हाम्रो स्वाधीनता, स्वतन्त्रता, अखण्डता, सामाजिक सद्भाव र राष्ट्रिय एकताका साथ दिगो शान्ति कायम गरेर अगाडि जाने बाटोतर्फ अग्रसर भएनौँ भने यो ताजा जनादेशको धेरै ठुलो अपमान हुन्छ। अब जहाँसम्म यस सन्दर्भमा नेकपा माओवादी केन्द्रले गरेको निर्णयको तपाईँले एउटा कुरा गर्नुभयो र त्यसपछि के होला भन्ने जुन कुरा गर्नुभयो, हामीले सात बुँदे सहमति गर्दाखेरि पनि र पछिल्लो कालमा दुवै नेताको तर्फबाट विशेष निर्देशन जारी गरेर देशव्यापी रूपमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल गर्दाको अवस्थामा समेत अब हामीले मैले अघि उल्लेख गरेका हाम्रा राष्ट्रिय जिम्मेवारीहरू, कार्यभारहरूलाई पुरा गर्ने त्यो उद्देश्यको लागि वामपन्थी जनमतलाई विभाजित हुन नदिएर, हाम्रो सङ्गठनात्मक क्षमतालाई कमजोर हुन नदिएर हामी एकीकृत भएर अगाडि जाने हामीले सङ्कल्प गरिसकेका छौँ। अहिलेको अवस्थामा निर्वाचनको समग्र परिणामलाई निर्वाचन आयोगले व्यवस्थित रूपमा अझै त्यसलाई जसरी प्रक्रियागत रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा अलिकति समय लाग्छ भनिरहेको हुनाले अहिले हामीले त्यसलाई पनि हामीले प्रतीक्षा गरेका छौँ। सँगसँगै नेपाली काङ्ग्रेस जस्तो दल जो यति लामो इतिहासमा पटक पटक सरकारमा गएको छ र जसले त्यस्ता धेरै अवसरहरू राज्य सञ्चालनको लागि प्राप्त गरेको छ र जो लोकतन्त्रको कुरा गर्छ, उसले यस्तो ताजा जनादेश आइसकेपछि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले जे गरिरहनु भएको छ र उहाँले ताजा जनादेशको कदर गर्छु, म मार्ग प्रशस्त गर्छु सम्म पनि उहाँले जुन भन्नुभएको छैन, यसले नेपालको हाम्रो जुन राजनीतिक संस्कार हो, हामी जुन मूल्य मान्यताबाट अगाडि बढ्न खोजेका छौँ त्यसमा अलिकति ठेस त अवश्य लागेको छ। तर मलाई विश्वास छ यो कुनै व्यक्तिले ताजा जनादेश म मान्दिनँ या त्यसको आदर गर्दिनँ मुखले नभनेर पनि व्यवहारबाट कसैले गर्छ भने त्यो कुनै टिक्ने कुरा होइन। जहाँसम्म हामी दुईवटा पार्टीको तपाईँले अघि प्रसङ्गको कुरा गर्नुभयो, यसमा तपाईँले खेलखाल भन्नुभएको थियो या चलखेल केही भइरहेछ कि भनेर। अब विभिन्न शक्तिहरूले नेपाल जस्तो देशमा वामपन्थीहरूको शक्तिका साथ सरकार बनेर राजनीतिक स्थायित्व प्राप्त नहोस् भन्नेहरू धुपाल्नेहरू त प्रशस्तै छन्, त्यसमा कुनै शङ्कै भएन। तर हामीले अब यी सम्पूर्ण इतिहासका विगतका कुराहरूलाई ध्यानमा राखेर यी सम्पूर्ण कुराहरूलाई, यी चुनौतीहरूलाई सामना गरेर हामी अगाडि बढ्छौँ भन्ने सङ्कल्प गरेको हुनाले त्यसमा चलखेलले केही पनि गर्नेवाला छैन र हामीले पार्टी एकीकरण र सरकार निर्माणको प्रक्रियालाई सँगसँगै अगाडि बढाउने जुन समझदारी गरेका छौँ तदनुरूप सबै कामहरू अगाडि बढ्छन्।
होइन, त्यो पार्टी एकताको अर्थात् एकीकरणको त्यो प्रारूप विश्वासयोग्य परिस्थिति नबनेसम्म सरकार गठनको त्यति तुक छैन भन्ने आशय जो माओवादी केन्द्रको हेडक्वार्टरको डिसिजन आयो, त्यसको पछाडिको बारेमा के सोच्नु भएको तपाईँहरूले?
मलाई त्यस्तो आशयबाट आयो जस्तो लाग्दैन। उहाँहरूको मैले पनि हेरेँ, मैले सुनेँ, त्यसमा सरकार निर्माण र पार्टी एकीकरणको कुरालाई सँगसँगै अगाडि बढाउनु पर्छ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। त्यो त हामीले पहिलेदेखि भनेको कुरा हो। र अहिले जुन जनताको जनमत आएको छ, जनताको जुन अपेक्षा छ र हाम्रो अगाडि जुन चुनौतीहरू छन्, नेपालको राज्य समग्र प्रणालीलाई जसरी हामीले अगाडि बढाउनु पर्ने छ त्यसमा कुनै अन्यथा भएर निर्णय आयो भन्ने मलाई लाग्दैन। र हामीले उच्च तहमा पनि पटक पटक छलफल गरेर अब पार्टी एकीकरणको प्रक्रिया र सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने र देशलाई राजनीतिक स्थायित्वका साथ अब विकास र निर्माण, आर्थिक समृद्धितर्फ केन्द्रित गरेर अगाडि बढाउने र त्यसको लागि हाम्रा सम्पूर्ण राष्ट्रिय साधन स्रोतलाई अधिकतम उपयोग गर्ने भनेर हामीले समझदारी गरेका हौँ। त्यसैले यो बाटोबाट कोही विचलित भए जस्तो मलाई लाग्दैन।
तर कतिपय मानिसको विश्लेषण नि होइन, फेरि पनि परिस्थिति अर्को ढङ्गले जान्छ कि क्या हो, जो देखिएको जस्तो हुँदैन रहेछ कि क्या हो भन्ने तपाईँ अन्तरकुन्तर पनि राम्ररी बुझ्नुहुन्छ कि एक समय तपाईँले गृह मन्त्रालय पनि ड्राइभ गर्नुभयो, रक्षा पनि ड्राइभ गर्नुभयो, तपाईँको प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी पनि बस्नुभयो। त्यस कारणले अन्तरकुन्तरमा काहीँ न काहीँ हुने गतिविधि नेपालको विकसित घटनालाई त्यो प्रभाव पार्ने विषयसँग जोडेर मानिसहरू यो एङ्गलबाट पनि विश्लेषण गर्दा रहेछन् र मैले यो विषय उठान गरेँ। अविश्वासको काहीँ न काहीँ अवस्था छ।
हाम्रो देशको विगतको राजनीतिक इतिहासलाई हेर्ने हो भने, घटनाक्रमलाई हेर्ने हो भने मान्छेहरूले अहिले पनि मनमा त्यस्ता आशंका राख्नु र विभिन्न मान्छेले यस्तो होला कि भनेर विश्लेषण गर्नु मलाई अनौठो लाग्दैन, किनभने विगतमा त्यस्ता भएर आएका छन्। हामीले त्यो विगतको कुरालाई ध्यानमा राखेर नै अब समाजलाई विभाजित गरिरहने, राष्ट्रलाई कमजोर गरिरहने, राज्य प्रणालीलाई कुशासनतर्फ घचिटिरहने र व्यक्ति व्यक्तिका स्वार्थहरूलाई देशको स्वार्थभन्दा माथि राखेर राष्ट्र कमजोर भइरहने कुरा गलत हो भन्ने कुरा हृदयदेखि नै महसुस गरेर हामीले यो एकीकरण र चुनावी तालमेलको कुरा गरेका हौँ। त्यस कारणले गर्दा अब मान्छेहरूले जेसुकै विश्लेषण गरे तापनि हामीहरू, मैले अघि उल्लेख गरेको राष्ट्रलाई समृद्धिको दिशातर्फ लैजाने उद्देश्यका साथ पार्टी एकताको दिशामा अगाडि बढ्छौँ। निसन्देह हामी त्यसलाई सफलतामा पुर्याउँछौँ। यद्यपि यसरी दुईटा पार्टी एक हुने प्रक्रियामा जाँदाखेरि कतिपय चुनौतीहरू पनि आउँछन् र थुप्रै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने त निसन्देह नै हुन्छ नै, किनभने अलग अलग पार्टीका आफ्ना संरचना छन्, अलग अलग त्यसका प्रणालीहरू छन्, काम गर्ने कार्यशैलीहरू छन्। त्यसलाई एक ठाउँमा ल्याउनु पर्दा चुनौती हुँदै हुँदैन म भन्न सक्दिनँ, तर ती चुनौतीहरू हाम्रो बृहत्तर राष्ट्रिय स्वार्थका सामु हामी त्यसलाई गौण बनाएर सामना गरेर जान्छौँ।
म अब अलिकति विषयलाई छिचोलेरै अघि बढ्न चाहेँ है। यो कहिलेसम्ममा सरकार बन्ने, किनभने यो जनचासो पनि छ। एक नम्बर दुई, पार्टी एकताको त्यो प्रारूपको भन्छ नि विश्वासीको, यसरी जाने भएछ अनि नेताहरूलाई यो व्यवस्थापन हुने भएछ भन्ने विषय यो कहिलेसम्ममा अलिकति टुङ्गो लाग्ला के छनक पाउने भन्छ नि। अब एकीकरण पनि गर्ने, सरकार पनि बनाउने, यी सबै कुरा तपाईँहरूले गर्नु भएको छ, कति समय लाग्न सक्ला भन्ने मेरो आशय।
हामीले भर्खरै निर्वाचन सम्पन्न गऱ्यौँ। निर्वाचन आयोगले समग्र कुराहरूलाई व्यवस्थित गरेर घोषणा गरिसकेको अवस्था छैन, त्यसले अलिकति समय लिने देखिन्छ।
र त्यसको साथसाथै हामीले सरकार निर्माणको सम्बन्धमा आपसमा बसेर आफ्ना छुट्टा छुट्टै बैठकहरू पनि गर्ने र संयुक्त रूपमा हामीले छलफल गरेर त्यसलाई तय गर्नुपर्ने छ। अब यसको लागि हामीलाई केही समय त लाग्छ नै। अब जस्तो भन्नुहोस् न, अब त्यस्तो 2-4 महिना त लाग्दैन।
केही समय भने कति, 1-1.5 महिना, 2-4 महिने?
2-4 महिना लाग्ने हो भने त हामी त एउटा प्रक्रियाबाट नै पछि परिसकेका हुन्छौँ। अब अहिले भर्खरै निर्वाचन आयोगले आफ्नो काम सम्पन्न गरिसकेपछि हामी सरकारको निर्माणको कामलाई पनि त्यसलाई अगाडि बढाउँछौँ। निर्वाचन आयोगका अनुसार त्यसमा 5-6 दिन, 6-7 दिन, एक हप्ता लाग्न सक्छ भन्ने कुरा हामीले सुनेको हो अनौपचारिक रूपमा, त्यो भयो। त्यसको सँगसँगै हामीले हाम्रो पार्टी एकीकरण र सरकार निर्माणका आरम्भिक कामहरू उच्च तहमा छलफल कुरोहरू सुरु भइसकेको छ। अब त्यो सुरु गर्ने क्रममा त्यसलाई फेरि संस्थागत रूपमा, प्रक्रियागत रूपमा, संरचनागत रूपमा अगाडि बढाउँदाखेरि त्यसमा 2-3 हप्ता लाग्न सक्दछ ती कुराहरू सम्पूर्ण रूपमा अगाडि जाँदाखेरि। तर सरकार गठनको कुरा त्योभन्दा अगावै पनि हुन सक्दछ र हामीले यो काम गर्दाखेरि जुन कुरा अगाडि तत्काल गर्नुपर्ने छ त्यसलाई हामी तत्काल गर्छौँ, जुन कुरा प्रक्रियामा लैजानुपर्ने छ त्यसलाई प्रक्रियामा लैजान्छौँ, जुन कुरा सँगसँगै हामीले निर्णय गर्नुपर्ने छ त्यसलाई सँगसँगै पनि निर्णय गर्छौँ।
अब काहीँ रोकिँदैन है। तर मान्छेमा एउटा अविश्वास कस्तो छ भने तपाईँको पार्टीभित्रै प्रतिस्पर्धा छ। केपी शर्मा ओलीजी हुनुहुन्छ, माधव कुमार नेपालजी, हिजो होइन अस्तिको दिन म यसै गरेर तपाईँसँग जस्तै गरेर उहाँसँग म कुरा गर्दै थिएँ यस्तै लाइभ टक सोमा। माधवजीको पनि आफ्नो खाले अपेक्षा छ, वामदेवजी छक्क पर्नु भएको छ, म त ओहो हरिबिचोकै पारेर सामान्य खालको मानिसले मलाई हराइदियो, मेरो त बीसौँ हजार बढ्ता मत थियो, के भयो, म माथि ठुलो षड्यन्त्र भएछ कि भन्ने उहाँलाई काहीँ न काहीँ त्यस्तो आशंका पनि छ। झलनाथजीको पनि आफ्नो खाले अपेक्षा छ त्यहाँ। तपाईँ आफै एउटा नेतृत्व पङ्क्तिमा काहीँ न काहीँ तपाईँबाट पनि मानिसले एउटा अपेक्षा गरेका छन्, तपाईँको आफ्नो खाले व्यक्तित्व छ। अर्थात् ईश्वर पोखरेलजीको पनि त्यस्तै प्रतिस्पर्धा तपाईँहरू बिचमै छ। मतलब as a whole first man हुने सवालमा मैले हेर्दा यसरी हेरेको छु, म एउटा आम सामान्य एउटा सञ्चारकर्मी। तर अर्को पार्टीको फेरि त्योसँग एकीकरण गर्ने यो व्यवस्थापन कसरी गर्लान् नेताहरूले, सम्भव होला र? फेरि नेपालको राजनीतिमा अनेक पक्ष हावी हुन्छ निरन्तर, यो विषय अलिकति प्रस्ट्याइदिनुहोस् त कृपया।
निर्वाचनको प्रतिस्पर्धामा विभिन्न खालका परिणामहरू आउन सक्दछन् र हामी पार्टीको कामलाई अगाडि बढाउँदाखेरि पनि स्वाभाविक रूपमा व्यक्ति व्यक्तिको भूमिकाको पनि आफ्नो महत्त्व अवश्य हुन्छ। तर मूलभूत रूपमा हामी देशलाई के गर्न चाहन्छौँ त? कुनै व्यक्ति विशेष प्रधानमन्त्री भएर, उप प्रधानमन्त्री भएर, मन्त्री भएर गर्न चाहिँ के चाहेको त? त्यो कुरालाई हामीले एकचोटि गम्भीर रूपमा हेर्न पर्छ भनेर महसुस गरेका हौँ दुइटै पार्टीको तर्फबाट। जहाँसम्म त्यो आशंकाको र प्रतिस्पर्धाको जुन तपाईँले प्रसङ्ग ल्याउनु भयो, त्यो नेपालको राजनीतिमा मैले अघि नै भने हाम्रो पृष्ठभूमि त्यस्तो छ, हामी त्यस्तो राजनीतिक संस्कारबाट अगाडि बढेका छौँ र त्यो कारणले गर्दा मान्छेहरूमा के होला, कसरी त्यो आफ्नो गन्तव्यमा पुग्छ होला भनेर केही प्रश्नहरू मान्छेको मनमा हुनु, केही आशंका उत्पन्न हुनु, त्यसलाई पनि म अनौठो ठान्दिनँ। अब हामीले ती सम्पूर्ण आशंकालाई अगाडि हाम्रो व्यवहारबाट ती आशंकालाई मेट्ने गरेर काम गर्नुपर्नेछ। त्यसको लागि जुन तपाईँले विभिन्न व्यक्तिहरूका चाहनाका कुरा, विभिन्न मान्छेहरूका अवस्थाका कुराहरू गर्नुभयो, अब मान्छेका व्यक्ति व्यक्ति त के के पनि हुन सक्दछन्, चाहना हुन सक्छन्, सोचाइ हुन सक्दछन्, तर हाम्रो देश आज जुन अवस्थामा छ, हामीले जुन पार्टी एकीकरणको कुरा गऱ्यौँ त्यो कुनै व्यक्तिले चुनाव लड्ने, चुनाव जित्ने, पदमा जाने प्रसङ्गमा मात्रै सीमित भएको भए त हामीले एकीकरण तालमेल गर्नुपर्ने नै थिएन नि। मैले 2070 सालमा पनि एक्लै चुनाव जितेको हो नि, मतलब नेकपा एमालेको तर्फबाट मात्रै चुनाव जितेको हो नि। त्यति बेला हामीले कुनैसँग सहमति गरेका थिएनौँ। अहिले पनि म जित्थ्यौँ होला, अर्थात् भनौँ, या अरूले जित्थ्यो होला, त्यो महत्त्वपूर्ण कुरा होइन। जब हामी यो देशलाई कसरी अगाडि बढाउने, आजको प्रतिस्पर्धी विश्वमा भारत र चीन जस्ता शक्तिशालीहरू देशहरूको बिचमा रहेको नेपाललाई अब आजको गरिबी, अभाव, आजको अव्यवस्था, कुशासन, भ्रष्टाचारबाट मुक्त गरेर जनताका आकांक्षाहरू र राष्ट्रको आवश्यकता पूर्ति गर्नतर्फ कसरी जाने भनेर हामीले सङ्कल्प गरेर अगाडि बढिसकेपछि व्यक्ति व्यक्तिका के आकांक्षा हुन्छन्, कसलाई के हुन मन लाग्छ भन्ने कुरा त्यो गौण हो। त्यसैले अब हाम्रा सम्पूर्ण इच्छा आकांक्षाहरू, व्यक्तिगत चाहनाहरूलाई हामी राष्ट्रको आवश्यकता, जनताको भावनाको अधीनमा राख्छौँ भनेर हामी अगाडि बढेका हौँ। त्यसकारण तपाईँले जुन जुन व्यक्ति नेताहरूको प्रसङ्गको कुरा ल्याउनुभयो, प्रत्येक व्यक्तिहरूको आफ्नो भूमिका होला र परिस्थितिले प्रत्येक व्यक्तिलाई यहाँ बस भनेको पनि होला, निर्देशित गरेको पनि होला। हामी त्यो निर्देशन अनुरूप र अहिले परिस्थितिको आवश्यकता अनुरूप त्यसलाई व्यवस्थापन गरेर जान्छौँ। यद्यपि यो व्यवस्थापन गर्ने क्रममा अलिकति छलफल, केही बहस होला, किनभने यो स्वाभाविक प्रक्रिया पनि हो लोकतन्त्रमा। तर हामी सम्पूर्ण कुरालाई व्यवस्थापन गरेर जान्छौँ भनेर नै हामीले पार्टी एकीकरणको कुरा गरेका हौँ। यी नेताहरू छन्, नेताहरूको आफ्ना आकांक्षा छन्, आफ्ना स्थिति छन् भन्ने कुरा जुन बेला हामीले 7 बुँदे सहमति गऱ्यौँ दुईवटा पार्टीको बिचमा, हामीलाई थाहा थियो नि त।
त्यो बेला पनि त नेताहरू तपाईँले हाम्रा पार्टीका भन्नुहोस् या नेकपा माओवादी केन्द्रका भन्नुहोस्, नेताहरूको सबैको उपस्थिति त त्यो बेला पनि थियो। त ती सबै नेताहरूले अब इतिहासमा यो जुन महत्त्वपूर्ण हामी चरणमा छौँ, यो राष्ट्रलाई हामीले समृद्धितर्फ लैजानुपर्ने अत्यन्त ठुलो जिम्मेवारी पुरा गर्नुपर्नेछ, तदनुकूल सबैले सोचेर जानुपर्छ भन्ने मान्यताले यो व्यवस्थापनलाई पनि सहज तुल्याउनेछ।
तपाईँ अलिक प्रष्ट वक्ता भएको हुनाले मानिसको जनचासो भएको यसलाई चाहिँ अलिक सम्बोधन गरिदिनु भयो, अलिक म पनि आभारी हुने थिएँ। मानिसहरू प्रधानमन्त्रीका बारेमा आकलन गरिसकेका छन्, फलाना प्रधानमन्त्री हुनुहुन्छ पक्का पनि भन्ने बुझाइ त्यस्तो छ मानिसको। राष्ट्रपतिका बारेमा पनि छालाखाला छनक पाएका छन्, तर कसरी व्यवस्थापन गर्नुहोला पार्टीभित्रै माधव कुमार नेपालजी र खड्गप्रसाद ओलीजीको विषयलाई एक खाले यो नम्बर 2, अनि पुष्पकमल दाहालजीको विगतदेखि वर्तमानसम्म हेर्दा उहाँको बारेमा अलि अलग ढङ्गले मानिसको त्यस्तो बुझाइ छ, विश्लेषण पनि त्यसै गरेर गर्छन्। कसरी व्यवस्थापनलाई केही न केही त तपाईँहरूले यो तपाईँलाई यो हामीलाई महाधिवेशन यसरी गर्छौँ, यो ढङ्गले जान्छौँ भन्ने प्रारूप तपाईँ जस्तो मान्छेले तपाईँहरूले त वर्कआउट प्रशस्त गर्नुभयो होला, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकलाई, कृपया यति चाहिँ कल्याण गरिदिनुहोस् न।
एउटा उखान छ, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भन्ने। हाम्रो राजनीतिमा मैले अघि पनि भने जुन प्रकारका विगतमा प्रवृत्ति देखिए नि, अब आगामी दिनमा पनि कतै त्यस्तो हुने हो कि भनेर त्यो मान्छेहरूमा पर्ने कुरालाई मैले अनौठो ठान्दिनँ। त जहाँसम्म व्यवस्थापनको कुरा गर्नुभयो, अस्ति पत्रकार सम्मेलनमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा भनाइलाई यसो स्मरण गर्नुभयो भने त्यसले पनि एउटा सन्देश दिन्छ। उहाँहरूले के भन्नुभयो भने यही कुनले के पद पाउँछ भन्ने प्रसङ्गमा प्रधानमन्त्री हामी भइसकेका व्यक्ति हौँ, पार्टी अध्यक्ष हामी अहिले नै छौँ। जब प्रधानमन्त्री र पार्टी अध्यक्षकै लागि कुरा गर्ने हो भने त त्यसमा त नयाँ कुरा हाम्रो लागि के छ र? हाम्रो उद्देश्य त यो देशलाई कसरी अहिलेको स्थितिमा समृद्ध बनाउने, कसरी राजनीतिक स्थायित्व दिने, कसरी दिगो शान्ति कायम गर्ने भन्ने छ भनेर उहाँहरूले भन्नुभएको थियो। तपाईँले जसको नाम लिनुभएको छ अहिले उहाँहरू, म पनि त्यसमा परौँला, किनभने म पनि देशको उपप्रधानमन्त्री भइसकेको व्यक्ति हुँ। हामीले त महत्त्वपूर्ण जिम्मेवारी इतिहासमा प्राप्त गरिसकेका छौँ, हामीले ती पदहरूमा बसेर काम गरिसकेका छौँ। अबको हाम्रो दायित्व के हो त? त्यो त त्यस्तो जिम्मेवार व्यक्ति हामी जस्तोले महसुस गर्नुहुन्छ भन्ने मैले ठान्दछु। अब हाम्रो अगाडिको काम के हो त? हाम्रो देशलाई आज जुन स्थितिमा हामीले पाएका छौँ, यो स्थितिबाट, गरिबीबाट, अभावबाट, हाम्रो अव्यवस्थाबाट, कुशासनबाट मुक्त गर्ने र चीन र भारत जस्ता विशाल मुल्कहरूको बिचमा रहेको नेपालको चिरस्थायी अस्तित्वको र यसको स्वाधीनता र स्वाभिमानलाई हामीले अगाडि बढाउने हाम्रो काम त्यो हो नि। यदि हामीले इतिहासमा त्यो गर्न सकेनौँ र फेरि एकचोटि प्रधानमन्त्री भयो, कतिचोटि प्रधानमन्त्री हुने, दुईचोटि भयो, तिनचोटि भयो, अब कोही सातचोटि हुने इच्छा राख्ने, अब यस्तो कुरा यदि कसैले गर्यो भने मलाई लाग्छ त्यो जनता र पार्टी पङ्क्तिबाट पनि अस्वीकार्य हुन्छ त्यो। त्यस कारणले गर्दा अब आउने दिनमा भूमिकाको प्रसङ्गमा विभिन्न राजनीतिक दलका नेताहरू जसले विगतमा हामीले विभिन्न भूमिका हामीले खेल्यौँ, अब मैले अघि उल्लेख गरेका देशका आवश्यकता र जनताका भावना अनुरूपको भूमिकामा जानुपर्छ। अब त्यो भूमिकामा जाँदा जस्तो प्रश्न भन्ने हो भने तपाईँले अघि भन्नुभएको जस्तै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री, राज्यका अरू जिम्मेवारी होलान्, पार्टीका जिम्मेवारी होलान्, ती विभिन्न जिम्मेवारीमा बस्न मान्छेले तत्पर हुनुपर्छ र हाम्रो पार्टी एकीकरण र संयुक्त यो निर्वाचन अभियानको आशय, उद्देश्य, निर्णय नै त्यही हो र त्यो निर्णय अनुरूप सबैले चल्नुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु।
पार्टी चाहिँ एक हुन्छ नै, यसमा त कुनै शङ्का छैन, यसको तपाईँ कन्भिन्स हुनुहुन्छ, ढुक्क हुनुहुन्छ भन्न खोजे।
म ढुक्क छु।
तर त्यो अस्तिको मैले यस सन्दर्भमा एउटा विषय चाहिँ मैले जोड्न चाहेँ। त्यो संयुक्त पत्रकार सम्मेलनमा तपाईँको गौरवपूर्ण स्थिति म जलजल सम्झिरहेको छु। माधव कुमार नेपालजीलाई मैले देखिनँ, वामदेव गौतम पनि भए जस्तो मैले थाहा पाइनँ कि यो काहीँ न काहीँ त्यो असन्तुष्टिको स्वर काहीँ न काहीँ छ भन्ने अर्थ लगाइरहेछन्।
होइन, वामदेव गौतमजी हुनुहुन्थ्यो र माधव कुमार नेपाल उहाँ आफ्नो काममा कता अन्तै हुनुहुन्थ्यो।
ए सरी,
अब म पनि त्यहाँ वास्तवमा भन्नुहुन्छ भने एउटा मौकावश आइपुगेँ। म भर्खरै आफ्नो निर्वाचन क्षेत्रबाट आएको थिएँ। त्यसकारण कुनै व्यक्ति कुनै ठाउँमा कुनै प्रसङ्गले कामले हुने नहुने कुरा कहिलेकाहीँ हुन सक्दछ। हाम्रो यो संवेदनशीलता जुन छ नि, हाम्रो राजनीतिमा हामीले जे भोगेका छौँ विगतमा, त्यो संवेदनशीलताले हाम्रो ध्यान त्यतातिर तुरुन्तै आकर्षित अवश्य हुन्छ। कहिलेकाहीँ त्यस्ता प्रसङ्गहरू पनि हुन्छन्, तर त्यहाँ त्यस्तो प्रसङ्ग होइन।
अब म विषयलाई अलिक मोड्छु है त। तपाईँहरू सरकार गठनको कुरा गरिरहनु भएको छ, अब अघि बढ्ने मार्ग प्रशस्तको बारेमा पनि काहीँ न काहीँ तपाईँले आफ्नो कुरा राख्नुभयो, तर राष्ट्रिय सभा गठनकै बारेमा समस्या आयो। तपाईँहरू बहुमतीय भनिरहनु भएको छ, काङ्ग्रेस एकल सङ्क्रमणीय भन्छ, राष्ट्रपतिकोमा गएर अड्केको छ कुरो।
तपाईँहरू पनि राष्ट्रपतिलाई प्रभावमा पार्ने प्रयत्न गरिरहनु भएको छ, प्रधानमन्त्री पनि त्यही प्रयत्न गरिरहनु भएको छ। अब त्यो सम्मानित पद त्यो विवादमा पर्न लाग्यो, अब गाँठो कसरी फुकाउने बताउनुहोस् त।
मलाई संविधान सभाको निर्वाचनको पहिलो अवस्थाबाट जब संविधान सभा गठन भयो त्यो बेलाको सम्झना हुन्छ। त्यो बेला नेकपा माओवादी अत्यधिक मतबाट संविधान सभामा उपस्थित भयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। म त्यति बेला साझा सहमतिको न्यूनतम कार्यक्रम बनाउने जिम्मा पाएर पार्टीको तर्फबाट बालुवाटारका बैठकहरूमा जान्थेँ। त्यो बेला गिरिजाप्रसाद कोइरालाजीले पनि बहुमत प्राप्त राजनीतिक दललाई सरकारको जिम्मेवारी दिने कुरामा आनाकानी गर्नुभयो। झनै 2 महिनाभन्दा बढी समय लाग्यो र मैले त्यति बेला नेपाली काङ्ग्रेसका नेताहरूलाई त्यो बैठकमा भनेको थिएँ, तपाईँहरूले बहुमत प्राप्त गरेपछि स्वाभाविक हुने, त्यो लोकतन्त्र हुने, तपाईँ प्रधानमन्त्री गजब सुहाउने तपाईँहरूलाई। अहिले नेकपा माओवादी त शान्तिपूर्ण प्रतिस्पर्धाबाट आएको छ, सबभन्दा ठुलो दल भएर, अनि त्यो दलको नेताले प्रधानमन्त्री हुन नसुहाउने, यो हो लोकतन्त्र, तपाईँहरूले तुरन्त छोड्नुपर्छ भनेर मैले त्यो बैठकमा भनेको थिएँ कि। आज मलाई त्यो कुराको किन सम्झना हुन्छ भने नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिकवादी भन्ने अनि जनमतबाट पराजित भइसकेपछि सरकारमा बसिरहने चरित्र जुन देखाउने, यो धेरै अलोकतान्त्रिक र नेपालको राजनीतिको एउटा दुखद पक्ष हो भन्ने ठान्छु म। र जहाँसम्म यो राष्ट्रिय सभाको निर्वाचनको प्रसङ्ग छ, स्थानीय तहको निर्वाचनभन्दा अगावै म पनि ती उच्च तहका बैठकहरूमा छु। हामीले पटक पटक के भन्यौँ भने पछि निर्वाचनको परिणाम आइसकेपछि त्यसबाट हामी प्रभावित हुने अवस्था हुन्छ। कसले कति ल्यायो, कुन बहुमत ल्यायो, मतभारको व्यवस्था कुरा पनि विवादास्पद बन्न सक्दछ, किनभने आफ्नो मत हेरेर आफूलाई के सजिलो हुन्छ त्यो अनुसार चल्ने प्रयत्न हुन सक्दछ दलहरूबाट। हामी अहिले नै कानुन ल्याउँ भनेर हामीले पटक पटक नेपाली काङ्ग्रेसका नेताहरूलाई भन्यौँ, उहाँहरूले त्यो कुरा मान्नु भएन। निर्वाचनमा के कसो भयो, कहाँ कति पटक सारियो, के गर्यो, म त्यता अहिले जान चाहन्न। अब अहिले आएर राष्ट्रिय सभाको निर्वाचन हाम्रो नेपालको संविधान अनुरूप प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुने कुरा स्पष्ट रूपमा त्यहाँ उल्लेख छ। प्रत्यक्ष निर्वाचन प्रणाली भनेकै बहुमतमा आधारित प्रणाली हो। अब नेपाली काङ्ग्रेस जस्तो दलले त्यो नेपालको संविधानको कदर गर्ने कि नगर्ने भन्ने प्रश्न हो हाम्रो। हामीले यो कुनै राष्ट्रपतिलाई प्रभावित गर्न खोजेको, कतिपय मान्छेले भने जस्तो यो सरकारमा जाने हतारो परेको के पनि होइन। हामीले प्रणालीको रक्षा गर्न चाहेका छौँ। नेपालको संविधानमा उल्लेखित राष्ट्रिय सभाको निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुने भन्ने जुन कुरा छ त्यसको विपरीत किन सरकार जान खोज्यो? त्यसमा आज भन्नुहोस् न, हामी कुनै बेला नेपाली काङ्ग्रेस बहुमतका साथ आएको थियो, कुनै बेला 2/3 पनि ल्याएको थियो 15 सालमा नेपाली काङ्ग्रेसले। यद्यपि त्यसको रक्षा गर्नु नसक्नु, उपयोग गर्नु सक्नु नसक्नु त्यो उसकै कुरा भयो, होइन, त्यो पार्टीको कुरा भयो। अनि आज त हामी आएको छौँ, भोलि त अर्को पनि आउला। तर नेपालको संविधान, कानुनी शासन, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा र त्यसको कदर त गर्नु पर्यो भन्ने हो। हामीले राष्ट्रपतिलाई अन्यथा कुनै पनि प्रभावित गर्न खोजेका होइनौँ। प्रधानमन्त्रीजीले कुनै कुरा राष्ट्रपति समक्ष लानुभयो भने यदि त्यो झट्ट हेर्दा संविधानसम्म छैन, संविधानको कुनै धारामा टेकेर नेपालको संविधानको यो धारा अनुरूप राष्ट्रपति महोदयका समक्ष हामीले यो अध्यादेश जारी गरेका छौँ भनेर त सरकारले भन्न सकेको छैन, उसले यत्तिकै लगेको छ। यस्तो अवस्थामा राष्ट्रपतिलाई अप्ठ्यारो पर्ने काम प्रधानमन्त्रीले गर्नुभयो हो। हामीले त केही पनि भनेका छैनौँ। हामीले त प्रधानमन्त्रीलाई मात्र के आग्रह गरेका छौँ भने तपाईँहरूले नेपालको संविधानमा उल्लेखित र विगतमा संविधान मसौदा गर्दाका बखत हाम्रो बिचमा जुन कुरा भएको थियो त्यसको विपरीत तपाईँ किन जानुभयो, किन लोकतान्त्रिक मान्यता विपरीत तपाईँ जाँदै हुनुहुन्छ भन्ने एउटा कुरा त्यो राखेका हौँ। दोस्रो कुरा, प्रधानमन्त्रीको नियुक्तिको प्रसङ्गलाई विगतका सम्पूर्ण हाम्रा अभ्यासहरूको विपरीत राष्ट्रिय सभा नभई प्रधानमन्त्री नियुक्त गर्न पाइँदैन भनेर उहाँहरूले जुन तर्क गरिरहनु भएको छ, हाम्रो विगतको बहुदलीय व्यवस्था आइसकेपछिको अभ्यासले पनि त्यो तर्कको कुनै अर्थ छैन। हाम्रो अहिले जुन प्रणाली हामीले अपनाएका छौँ, हाम्रो संविधानमा जुन व्यवस्था छ त्यसको पनि अर्थ छैन। तपाईँहरूले किन यस्तो कुरा गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग मात्रै हामीले उठाएका हौँ।
काङ्ग्रेसको दाबी के भने राष्ट्रिय सभा बहुमतीमा गएपछि त ब्यालेन्स सन्तुलन, राजनीतिक सन्तुलन पनि हुँदैन, वामपन्थीहरूको मात्र एकलौटी हुन्छ, त्यसले चेक एन्ड ब्यालेन्स गर्न सक्दैन। एक नम्बर दुई, यो चाहिँ हाम्रो देशमा जुन राष्ट्रपतिको जुन कल्पना गरिएको छ, किङ can do no wrong भने जस्तै उसले विवेक प्रयोग गर्न पाउँदैन। त्यो एउटा रबर स्ट्याम्प हो। क्याबिनेटले जे पठाउँछ त्यसलाई त्यो आफ्नै मृत्युपत्रमा पनि हस्ताक्षर गर्नुपर्छ। राष्ट्रपति भनेको त्यो मात्रै हो भन्ने रूपमा काङ्ग्रेसको बुझाइ यो छ। यो दुईटा विषयलाई अब यसैमा जोडिएको कतै तपाईँहरू बिचमा एउटा कुनै सम्झौता हुने हो कि भन्न खोजेँ कि मैले। बिचबिचको बाटो हुन्छ नि, राति 12 बजे निकाल्ने गर्नुहुन्छ नि तपाईँहरू, विगत इतिहास त्यस्तो सारा समस्या हुन्छ, अनि राति 12 बजे मान्छे सुतेको बेला चाहिँ ट्याक्क बिचमा सुन्दा, बिहान सुन्दा समाचार सुनिन्छ। त्यस्तो केही बाटाहरू पनि छन् कि भन्न खोजेँ कि मैले।
म एउटा सैद्धान्तिक कुरा गर्छु।
कृपया।
तपाईँले जुन राष्ट्रपतिले आफ्नो मृत्युपत्रमा पनि हस्ताक्षर गर्नुपर्छ भने हाम्रो संवैधानिक राष्ट्रपतिको धारणा त्यही नै हो। तर सँगसँगै हाम्रो जुन नेपालको संविधान र हामीले जुन प्रणाली छ त्यो प्रधानमन्त्री र सरकार पनि पूर्ण रूपमा कानुनी शासनको मर्यादा पालन गर्छ भने त्यो पनि त हो नि। एकातिर राष्ट्रपतिले जे सरकारले पठाउँछ त्यसमा हस्ताक्षर गर्ने हो, ठिक छ।
सँगसँगै सरकारले पनि संविधान विपरीत काम गर्न पाउँदैन भन्ने पनि त हो नि। त्यो दुईटै कुराको मान्यतालाई त्यहाँ हामीले कायम गर्नुपर्छ। जब एक ठाउँबाट त्यो मान्यता उल्लङ्घन भएपछि अर्को ठाउँ अप्ठ्यारोमा त पर्छ नि, किनभने त्यो संवैधानिक कुरा हो कि होइन भन्ने प्रश्न उठिसकेपछि त अर्कालाई पनि संवैधानिक काम मैले गर्छु कि गैर संवैधानिक काम गर्छु भनेर अप्ठ्यारो त पार्यो। त्यस कारण त्यो कुरा गलत हो। अब जहाँसम्म संविधान र कानुनमा उल्लेखित कुरा बाहेक हामी अरू कुनै सहमति गर्छौँ कि भन्ने प्रसङ्गको जुन कुरा छ, हामी हाम्रो तर्फबाट यो मैले अघि नै भने, म दोहोऱ्याउन चाहन्छु, सरकार निर्माणमा हतारो या बहुमत हामीले प्राप्त गर्छौँ, काङ्ग्रेसलाई टोटल्ली बढारिदिउँ भन्ने आशय के पनि होइन। जनादेश त जनताले दिएपछि त मान्नु पर्यो नि, को बढारिन्छ को बढारिँदैन। अब मैले चुनाव लडेर मैले हारेँ भने अब म बढारिएँ भनेर मैले कराएर रोएर के अर्थ छ र? के मैले प्रतिस्पर्धामा जानु भएन? कि सरकार आफै छ, आफै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, आफै चुनाव सार्दा सार्दा गरेर हिसाब किताब जोखाना ज्योतिषी गरेर शेरबहादुरजी चुनावमा जानुभएको छ। अनि चुनावमा पराजित भएपछि अनि हामी बढारिन्छौँ, हामी चुनावमा हार्छौँ भनेर संविधान विपरीत त जान मिलेन नि। अब राष्ट्रिय सभामा कसको बहुमत हुन्छ, प्रतिनिधि सभामा कसको हुन्छ, प्रदेश सभामा कसको, त्यो त जनताले निर्णय गर्ने कुरा हो। त्यसकारण जनताको निर्णय मान्नुपर्ने पनि त हाम्रो प्रणाली हो नि। राष्ट्रपतिको एकातर्फ सरकारले दिएको सम्पूर्ण कुरालाई चाहिँ स्वीकार गर्ने एउटा दायित्व हो भने जनताको जनादेश र संविधान मान्नुपर्ने दायित्व त प्रधानमन्त्री शेरबहादुर देउवाको पनि हो नि। त्यसकारण दुईटै कुराको सन्तुलन हामीले खोजेका हौँ र जहाँसम्म यो बिचको बाटो कुनै हुन्छ कि भन्ने तपाईँले भन्नुभयो, अहिलेसम्म त मैले त्यस्तो केही देखेको छैन। अहिलेसम्म हामीले के भनेका छौँ भने नेपालको संविधानमा जे लेखेको छ प्रत्यक्ष निर्वाचन भनेको बहुमतीय प्रणालीमा आधारित निर्वाचन हो। त्यहाँ त्यो कुरा नउठोस् भनेर हामीले स्थानीय तहको मैले अघि नै भने निर्वाचन हुनुभन्दा अगाडिको तपाईँलाई कुरा राखेका थियौँ, तपाईँले किन गर्नु भएन? अनि अहिले निर्वाचनमा पराजित भइसकेपछि जनताको जनादेशको विपरीत तपाईँले कुरा गर्न मिल्दैन, यस्तो संस्कार नबसाउनुहोस् भनेर हामीले त्यो कुरामा जोड दिन चाहेका हौँ। हाम्रो यता राष्ट्रपतिलाई प्रभावित गर्ने, यता गर्ने, सरकारको बनाउने हतारो गर्ने त्यो आशय होइन। हामीले प्रणालीको रक्षाको लागि यो कुरा गरिरहेका छौँ।
किमार्थ जाँदैन त तपाईँको मुख वचन, तपाईँको मुखबाट मैले सुन्न चाहेँ, किनभने काङ्ग्रेस एकल सङ्क्रमणीय भनिरहेछ, तपाईँहरू बहुमतीय भनिरहनु भएको छ। अब सुन्नमा आए अनुसार प्रचण्डजी चाहिँ यसो भन्दै हुनुहुन्छ अरे, होइन केपी ओलीजी भीमरावलजीहरू एकदम काङ्ग्रेसलाई चाहिँ भित्तैमा पुर्याउने प्रयत्न गर्दै हुनुहुन्छ, अनि मधेस केन्द्रितलाई पनि त्यो भित्तैमा पुर्याउने प्रयत्न उहाँहरूको देखिन्छ। हामी चाहिँ अलिक बिचबिचबाट सन्तुलन गरेर जानुपर्छ भन्ने त्यस्तो प्रयत्न छ अरे उहाँको भनेर यसरी आएको छ कि त्यसकारण मैले किमार्थ भन्ने भाषा यसकारण प्रयोग गरेँ कि यसबाट तपाईँहरू व्यक्त हुनुहुन्न भन्ने मेरो आशय हो। कृपया।
ती मान्छेका अटकल अनुमान हुन्। हेर्नुहोस्, म जहिले पनि, मैले त म जुन मेरो पनि नाम लिनुभयो, म कसैलाई भित्तामा पुर्याउने उद्देश्य मेरो होइन। मेरो एउटै लक्ष्य, मैले बारम्बार तपाईँसँग कुराकानी पनि भनेको छु, सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई थाहा छ, म यो देशको सर्वोपरि हित र एकता चाहन्छु। यहाँ कुनै म तराई केन्द्रित या मधेस केन्द्रित या कसै काङ्ग्रेसलाई भित्तामा पुर्याउने विषय होइन। हामीले निर्वाचन प्रणाली अपनाएर प्रतिस्पर्धामा गइसकेपछि जनताले आदेश दिएपछि त्यो त मान्नु पऱ्यो नि। जनताको हामीले हारे भए के हुन्थ्यो त? हामीले नमाने भए काङ्ग्रेसको प्रतिक्रिया के हुन्थ्यो? ल काङ्ग्रेसले हाम्रो जस्तो मत प्राप्त गरेर हामी सरकारमा बसिरहेको भए शेरबहादुर देउवाको प्रतिक्रिया के हुन्थ्यो? मेरो प्रश्न त्यहाँ हो, त्यो भित्तामा पुर्याउने प्रसङ्ग होइन। अब जहाँसम्म तपाईँले सन्तुलनको कुरा र सबैलाई समेटेर जाने कुरा गर्नुभयो, हामी सरकार निर्माण गरिसकेपछि अब काङ्ग्रेसले जसरी विगतमा 48 सालमा गर्यो, हामी त्यो पक्षमा छैनौँ। चुनाव जितेपछि मात्तिएर आकाशमा पुग्ने अनि कुनै पराजयका क्षणहरू आउँदाखेरि आत्तिएर देशै बिर्सिने हाम्रो चरित्र होइन त्यो हामीले गर्नै हुँदैन त्यो। त्यस कारणले गर्दा अहिले हामी त अहिले जे परिणाम आयो जनताको त्यसको कदर गरौँ, नेपालको संविधानअनुसार अगाडि बढौँ र भोलि राष्ट्रका साझा विषयहरूमा प्रतिपक्षसँग पनि कुराकानी गर्नुपर्ने अवस्थाका कुराहरूमा राष्ट्रलाई समग्रतामा एकताबद्ध बनाएर अगाडि लैजानुपर्ने विषयमा त हामी गर्छौँ नि त्यो त। त्यस कारण यो भित्तामा पुर्याउने कुरा होइन। अब भन्नुहोस्, अब नेकपा माओवादी केन्द्रका अध्यक्षजीले अब समस्या समाधान गर्नु कुनै पहल गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ भने त्यो त राम्रो कुरा हो, मैले पनि गर्न सक्छु, अर्काले पनि गर्न सक्छ। किनभने हाम्रो देशको जुन सङ्क्रमणकालीन अवस्था हो त्यो भर्खर एउटा निर्वाचनबाट टुङ्गिने बिन्दुमा पुगेको छ। यस्तो अवस्थामा कहिलेकाहीँ व्यवहारिक रूपमा कुराकानी गरेर समझदारी गरेर समस्या समाधान गर्नुपर्ने अवस्थाहरू पनि आउँछन्, आउँदैनन् भन्ने होइन। तर ती समस्या समाधान पनि हामीले संवैधानिक कानुनी मर्यादा अन्तर्गत रहेर गर्नुपर्छ नि त, त्यो अनुसार हो। अब यसमा तपाईँले जुन अघि लास्टमा अन्तिममा सोध्नुभयो होइन त टसमस गर्ने कि नगर्ने, यो कुनै भनौँ न दम्भको विषय होइन।
र यो कुनै मेरो चाहिँ कहिलेकाहीँ जुङ्गाको लडाइँ भन्ने एउटा उखान छ नि, त्यो विषय होइन नि त। यो त हाम्रो देशलाई अब निर्वाचन सम्पन्न भइसकेपछि नेपालको संविधान अनुरूप रूप अगाडि बढाउनुको लागि भोलि ती संवैधानिक मर्यादा र त्यसका सीमारेखाहरू नभत्किउन् भन्नेतर्फ सचेत भएर समस्या समाधान गर्ने कुरा हो। त्यसको लागि त हामी जिम्मेवार पार्टी, यत्रो जनताले मत दिएको छ, हामीले काङ्ग्रेससँग अरूसँग छलफल नगर्ने, कुराकानी नगर्ने, समाधानका लागि प्रयास नगर्ने भन्ने त कुरा हुन सक्दैन नि।
वामपन्थीहरूकै नेतृत्वमा सरकार त बन्छ,
त्यो त बन्छ, त्यसमा ढुक्क हुनुहोस्।
कसै कसैले शङ्का गर्छन् त्यो त।
त्यो शङ्का त त्यो त के छ भन्दाखेरि जो मानिसहरू नेपालमा राजनीतिक स्थायित्व चाहँदैनन्, खास गरी नेपाली काङ्ग्रेसमा होला त्यो पीडा, अहिले निर्वाचनमा पराजय भएको पीडा होला, अरू उनीहरूले नबनोस्, बरु अस्थिरतातर्फ गए पनि जाओस्, बरु देशमा बाह्य हस्तक्षेप भए पनि भओस् भन्ने त्यस्तो धारणा मान्छेमा आवेगपूर्ण धारणा हुन सक्दछ। तर यो यथार्थले अब वामपन्थीहरूको नेकपा एमाले र माओवादी केन्द्र समेतको सरकार बनेर देशलाई स्थायित्वतर्फ लाने कुरामा सबैले ढुक्क भए हुन्छ।
म अब अलिकति विषयलाई अलि अन्यत्र मोडेँ। 7वटा प्रदेश छ कि यो धान्ने कसरी भन्ने विषय, व्यवस्थापन कसरी गर्लान्, यथा यति मान्ने मानिस मन्त्री हुने रहेछन्, प्रतिनिधि सभा र प्रदेश सभाको गरेर राष्ट्रिय सभाको सहित गर्दा त 8 8 4 जना हुने, सामसो सामसो सङ्ख्या। अनि त्यसमा विभिन्न ठाउँमा चिफ मिनिस्टर हुने, मन्त्रीहरू हुने, झन्डै झन्डा धुलो उडाएर हिँड्ने रहेछन् काठमाडौँमा पनि, बाहिर जिल्ला जिल्लामा पनि। यसो हेर्दाखेरि कसरी व्यवस्थापन गर्लान् साधन स्रोत भन्ने यस्तो विषय निरन्तर मानिसहरू गरिरहेछन्। हामी परनिर्भरता हाम्रो छ, गरिबी छ, बाह्य मुलुकहरूले सहयोग गर्ने स्थिति छ, फेरि वामपन्थीहरूको सरकार बन्दैछ, विश्व जनमत काहीँ न काहीँ वामपन्थीको खिलाफमा छ। नेपालको सन्दर्भमा तपाईँहरूले यो परिस्थिति सिर्जना गर्नुभयो, यो कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने एउटा मेरो जिज्ञासा, कृपया।
हामीले यो प्रणाली अपनाइसकेका छौँ। अब यो प्रणाली नेपाल जस्तो मुलुकमा कति औचित्यपूर्ण छ, कति छैन, के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन भनेर अहिले कुरा गरेर यो गाडी पछाडि फर्किने अवस्था नभए हुनाले म त्यता प्रवेश गर्न चाहन्न। तर एउटा तपाईँले भनेको कुरा के सत्य कुरा हो भने हाम्रो साधन स्रोत र हाम्रो देशको अवस्थामा हामीले जुन प्रणाली अपनाएका छौँ यसबाट हामीलाई जुन वित्तीय भार आइलाग्छ नि, यो अत्यन्तै चुनौतीपूर्ण अवश्य छ। हामीले यस्तो अवस्थामा खर्चलाई न्यूनतम बिन्दुमा राख्ने, मितव्ययताको सिद्धान्त अपनाउने र हाम्रा आवश्यकताहरूलाई जुन सामान्य खर्चतर्फ हुने खर्च हुने अवस्थाका कुराहरू हुन्छन् त्यसलाई सकभर घटाउने, हामीले त्यो दिशातर्फ जानुपर्छ। र यो हाम्रो लागि नयाँ प्रयोग हेर्नुहोस्, हाम्रो कति खर्च हुनेछ, हाम्रो त्यो व्यवस्थापनमा कस्ता कस्ता समस्या आउनेछन्, यो अहिले नै सबै कुरा 100% अनुमान गर्न सकिँदैन। मोटामोटी अनुमान गर्न त सकिन्छ, 100% अनुमान गर्न सकिँदैन। अब यो भोलि हामीले यसलाई समयक्रममा व्यवस्थापन गर्दै जानुपर्छ र त्यसका लागि आवश्यक स्रोत पनि परिचालन गर्नुपर्छ र मूलभूत रूपमा त्यो वित्तीय व्यवस्थापनका लागि कुनै ठुलो सङ्कट नआइपरोस् भन्नको लागि हामीले खर्चलाई र न्यूनतम बिन्दुमा राखेर अगाडि जानेतर्फ हामीले नीति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले विश्वको कुरा गर्नुभयो, विश्व वामपन्थीको विरुद्धमा छ भने त्यस्तो मलाई लाग्दैन। 51-52 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्दा पनि मान्छेले यस्तै कुरा गरेका थिए हेर्नुहोस्। तर हामीले भनेका थियौँ हामी हाम्रो राष्ट्रको स्वतन्त्र परराष्ट्र नीति जो 1950 को सन्धिको पुनरावलोकनको कुरा हामीले तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग समक्ष राख्यौँ। म पनि प्रतिनिधिमण्डलको सदस्य थिएँ। भारतले सहर्ष स्वीकार गर्यो। त्यो त हाम्रो देशभित्रै कतिपय तत्त्वहरू, कतिपय मान्छेहरू यस्ता छन् जो नेपालको राष्ट्रिय हितको कुरा गर्नु हुँदैन, विश्व चाहिँ जनमत विरुद्धमा छ भनेर ठान्छन्। म त्यति बेला जर्मन भ्रमणमा पनि गएँ 51-52 सालमा। त्यो सबै मान्छेहरूमा कम्युनिस्टहरू आएपछि उहाँहरूको नीति के हुन्छ भन्ने जिज्ञासा चाहिँ अवश्य थियो। तर म स्मरण गराउन चाहन्छु 51-52 सालमा हामीले सरकारको एकल नेतृत्व गर्दा नेकपा एमाले त्यो बेलामा, अहिले त झनै हामीप्रतिको विश्वास झनै बलियो भइसकेको छ, सबैले हामीलाई देखिसकेका छन् हामी कस्तो अभ्यास गर्छौँ भन्ने कुरा। कुनै सहयोग रोकिएन, सहयोग बढ्यो। हामीले सञ्चालन गर्ने कार्यक्रममा सबैले सद्भाव देखाए र हामी यति दृढतापूर्वक अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न यति व्यापक रूपमा जाँदै थियौँ, सम्भवतः त्यही डरले गर्दा नेपाली काङ्ग्रेसले सहयोग फिर्ता लिएर हामीले सरकार छोड्नु पर्यो त्यति बेला। अहिले पनि त्यस्तो छैन। अहिलेको विश्वमा त झन् हामीले अङ्गीकार गरेको, हामीले अभ्यासमा देखाएको जुन लोकतान्त्रिक परिपाटी र हाम्रो चरित्र प्रवृत्ति छ त्यसबाट मान्छेहरूमा कुनै शङ्का छैन। फेरि हामीले बारम्बार भनेर गरेका छौँ र व्यवहारमा पनि देखाएका छौँ, त्यसकारण त्यसमा पनि कुनै समस्या होइन। तर हाम्रो आन्तरिक साधन स्रोत, हाम्रो गरिबी, हामीले गर्नुपर्ने कामहरू सबैलाई एकै ठाउँमा राखेर हेर्दा यो जुन 7 प्रदेश बनाएर तपाईँले जे कुरातर्फ सङ्केत गर्नुभयो त्यो निकै चुनौतीपूर्ण अवश्य छ। त्यसको व्यवस्थापनतर्फ हामीले एकदम गम्भीर भएर हाम्रो वित्तीय अनुशासन कायम गर्नुपर्ने चुनौती हाम्रो अगाडि अवश्य छ।
जनमतलाई स्वीकार्छन्, कसैको दैया केही खेलखाल केही चल्नेवाला छैन, ठिकै भन्नुभयो तपाईँले। तर वर्ल्डको ट्रेन्ड जस्तो देखिया, कस्तो देखिया छ भने काहीँ न काहीँ राइटिस्ट क्यारेक्टर त्यस्तो ट्रेन्ड देखिया छ कि संसारमा। छिमेकी देश हेर्नुहोस् त, अहिले बीजेपीको उदय, म गुजरात र हिमाचलको चुनावको परिणाम पनि हेर्दै थिएँ, युपीको केही समय अघिको, समग्रमा त्यहाँ पनि त्यस्तो छ, अलिक वेस्टर्नहरूमा पनि त्यस्तो खालको छ। नेपालमा चाहिँ त्यो लेफ्ट ट्रेन्ड देखियो कि अलि अचम्म अचम्म जस्तो। अनि तपाईँले भन्नुभयो कुनै विश्वले कुनै त्यस्तो अन्यथा ठान्दैन, तर अब एकीकरणको अभियानमा हुनुहुन्छ प्रचण्डजी। केही समय अघिको घटना म याद दिलाउँ यहाँलाई, अस्ट्रेलिया जान खोज्दाखेरि उहाँ जान सक्नु भएन, यो त छ नि इतिहासमा फेरि। यसलाई कसरी हेर्नुहुन्छ बताउनुहोस् त कृपया कृपया।
म यसमा अलिकति तपाईँलाई राजनीतिक विश्लेषण राख्न चाहन्छु। यो विश्वमा दक्षिणपन्थी ट्रेन्ड होइन। यो विश्वमा के छ भने 1980को दशकपछि यो दर्शन र सिद्धान्तको क्षयीकरण र राष्ट्रिय हितको प्रबलीकरण हुँदै गयो राष्ट्रिय राजनीतिमा। अहिले जुन तपाईँ अमेरिका पहिलो भनेर त्यहाँको राष्ट्रपतिले नारा दिनुभएको देख्नुहुन्छ, भारतमा त्यहाँको राष्ट्रिय गान प्रत्येक सिनेमा हलमा समेत गाउनुपर्छ, यदि गाएन भने त्यसलाई दण्डित गर्नुपर्छ भनेर जुन भारतमा त्यो प्रचलन सुरु भएको छ, यो दक्षिणपन्थीभन्दा पनि आफ्नो राष्ट्रलाई सबल र बलियो बनाउने देशभक्तिपूर्ण र राष्ट्रिय हितमा आधारित नीति हो यो।
Right right.
त्यो हो। हेर्नुहोस्, यो दक्षिणपन्थी र वामपन्थीभन्दा पनि त्यो हो। र नेपालमा पनि नेपाली जनताले जुन हामीलाई यत्रो मत दिए त्यही प्रवृत्ति हो। यो नेपालमा नेकपा एमाले र वामपन्थीहरूले अपनाएको देशभक्तिपूर्ण भावना, म के के कुरामा देशभक्ति अपनाए त्यो म त्यतातिर जान चाहन्न, समय कम छ। त्यसप्रतिको जनताको अनुमोदन हो यो। अब नेपालका कुनै पनि पार्टीहरू र नेताहरूले देशभक्तिपूर्ण भावनाबाट राष्ट्रको सर्वोपरि हितमा तिनीहरू अगाडि बढ भनेर दिएको यो बलियो जनादेश हो। त्यसैले संसारमा जब सबै देशहरू आफ्नो राष्ट्रिय हितमा राष्ट्रिय राजनीतिलाई परिचालित गर्छन् र आफ्ना अन्तर्राष्ट्रिय नीतिहरू बनाउँछन् भने नेपालले त्यो गर्न किन नपाउने? नेपालले आफ्नो राष्ट्रिय सर्वोपरि हितमा हाम्रा घरेलु नीति र बाह्य नीतिहरू हामीले अपनाउँदाखेरि कसैले किन त्यसमा आपत्ति जनाउने? जस्तो उदाहरणको लागि म फेरि छिमेकी भारतकै उदाहरण दिन्छु। छिमेकी भारतले सिनेमा हलमा आफ्नो राष्ट्रिय गान नगाउनेलाई दण्डित गर्छ भने ल मान्नुहोस्, भोलि हामीले पनि हाम्रा सबै सार्वजनिक समारोहमा हाम्रो राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर भन्नुपर्छ। नभन्नेहरूले यो देशभक्तिपूर्ण धारणालाई कदर गरेन भने हामीले भन्यौँ भने ए नेपालकाहरूले त के अनौठो गर्यो भनेर कसैले किन टिप्पणी गर्ने? मैले उदाहरण दिएको। त्यसैले आजको राजनीति हेर्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिलाई मैले गहिरो गरी हेर्दाखेरि विभिन्न देशहरूले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढेका छन्। त्यो कहिलेकाहीँ वामपन्थी चरित्रको पनि हुनसक्दछ, वामपन्थी चरित्रबाट राष्ट्रिय राजनीति परिचालित भएको पनि हुनसक्दछ, अलिकति दक्षिणपन्थी चरित्रको राजनीतिबाट परिचालित भएको पनि हुनसक्दछ। तर उनीहरूको प्रस्थान बिन्दु भनेको राष्ट्रिय राजनीतिमा सर्वोपरि राष्ट्रहितलाई ध्यानमा राखेर, जसलाई अङ्ग्रेजीमा प्रचलित भाषामा नेसनल इन्ट्रेस्टको पोलिटिक्स भनेर भन्ने गर्छन्, त्यो त्यसमा आधारित छ। त्यसैले नेपालमा हाम्रो राष्ट्रहितमा आधारित भएर अगाडि बढ्ने हाम्रो जुन उद्घोष हो त्यसलाई देशभक्त नेपालीहरूले जुन अनुमोदन गरेका छन् त्यसलाई कुनै पनि विश्वका आफ्नो देशको हित चाहेर राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन चाहने देशले अस्वीकार गर्नुपर्ने कुनै कारण पनि छैन, गर्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन।
अनि प्रचण्डजीको त्यो जान नसकेको विगतलाई चाहिँ कसरी व्यवस्थापन गर्नु?
ए तपाईँले त्यो हेर्नुहोस्, त्यो प्रसङ्ग पनि त्यो अलिकति भ्रमपूर्ण रूपमा प्रचार गरिएको छ, मलाई त्यो कुरा थाहा छ। त्यो बेला खास गरी जुन पुष्पकमल दाहाल प्रचण्डजी र हाम्रो केपी शर्मा ओलीजी दुवैजना संयुक्त रूपमा काम गरिरहनु भएको थियो, हाम्रो सरकार पनि थियो त्योभन्दा अगाडि। त्यो बेला त्यसलाई बिगार्नको लागि विभिन्न प्रकारका जाल झेल प्रपञ्चहरूको हल्ला मचाइएर पुष्पकमल दाहाल प्रचण्डजीको त्यो भ्रमणको कुरालाई पनि त्यो रूपमा अगाडि बढाइएको हो। तर त्यति बेला मलाई आन्तरिक रूपमा थाहा छ, उहाँ चाहिँ अस्ट्रेलिया भ्रमणमा उहाँलाई त्यस्तो कुनै हुन्छ भनेर उहाँले रोक्नु भएको होइन। त्यो कुरा मैले पछि सोधेको पनि थिएँ। त्यो हल्ला फिजाइएर मान्छेमा अनावश्यक त्रास र आशंका उत्पन्न गर्ने खेल अन्तर्गतको त्यो कुरा हो। अब
ऊ आफै तर्सिनुभयो त्यही खेलभित्रै, प्रचण्डजी जानु भएन नि।
होइन, उहाँ तर्सिनु भएन, त्यो नजाने कारण अर्कै थियो त्यहाँ, त्यही कारणले मात्रै उहाँ नजानु भएको होइन। त्यो मैले सोधेको पनि थिएँ, मलाई थाहा छ। त्यसैले अहिले नेपालमा नेपाली जनताले कुनै प्रणाली अपनाएर कुनै राजनीतिक दल विशेष, कुनै नेता विशेषलाई नेता चयन गरेर अगाडि गइसकेपछि अब उहाँहरूलाई अरू कुनै हल्ला गरेर केही गरेर त्यसबाट प्रभावित गरेर जान सक्ने अवस्था सिर्जना हुँदैन।
म अलिकति विगत कोट्याउँछु, त्यसपछि केही विषय फेरि अरू तपाईँले त्यो भन्नै पर्छ है, म एकदम विषयमै केन्द्रित छु। तर कस्तो छ भने नि, हाम्रो जुन खालको चेन्ज भयो, बारम्बारका परिवर्तनहरू 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आइपुग्दा काहीँ न काहीँ सहयोगीले के भन्छ भने सेयर पनि खोज्छ क्या। अनि 21औँ शताब्दी ग्लोबल भिलेज भनेर भनेको छ। संसार कुनै पनि मुलुकले आफूले चाहेर मात्रै हुँदैन, त्यो छिमेकीहरू अथवा संसारका शक्ति सम्पन्न देशहरूलाई सन्तुलन गर्न सक्ने जबरजस्त त्यहाँ हस्तक्षेप भएका संसारका उदाहरणहरू छन्। कोरियालाई कस्तो, उत्तर कोरिया कति हम्मे हम्मेमा छ, जापानकै उदाहरण दिँदाखेरि अमेरिकनको कस्तो प्रभुत्व छ त्यो देश। तर पनि शक्तिशाली देशहरूको तृष्णा अर्थात् काहीँ न काहीँ उनीहरूको इन्ट्रेस्टलाई सम्बोधन तपाईँले गर्नु भएन, आफ्नो ढङ्गले मात्रै मुभ गर्नु भने गलत त्यहीँ छ। यो केही समय म राजा ज्ञानेन्द्रको उदाहरण दिन चाहन्न थिएँ, तर त्यो विषय पनि म सन्दर्भ जोडेर यहाँ पनि त्यस्तो चेन्ज भएको इतिहास छ, 46मा भएको छ, 7 सालमा भएको छ, बारम्बार 62 63मा भएको छ। अनि त्यो ज्ञानेन्द्र चाहिँ फट्याइ गरे हुनाले यो चाहिँ हाम्रो सिस्टमका लागि भन्ने, भोलि तपाईँहरूमाथि त्यो प्रहार भयो भने के गर्नुहुन्छ तपाईँहरू बताउनुहोस् त?
यी सबै कुराहरू त्यो देशको क्षमता र जनताको शक्तिले निर्धारित हुन्छन्। हेर्नुहोस्, तपाईँले जुन जुन देशको उदाहरण दिनुभयो, त जापानको उदाहरण दिनुभयो, दोस्रो विश्वयुद्धपछि जसरी विशुद्धताका जापानमाथि जुन परमाणविक बम खसालियो अमेरिकाबाट, त्यसपछि त्यहाँको जुन जनमत जुन प्रकारले ढालियो, जुन प्रकारको सिर्जना भयो, त्यसपछि त्यसको निरन्तरताको स्वरूप जापानको त्यो स्थिति बनेको हो। त्यो हामी सबैलाई थाहा छ, होइन? र अहिले संसारका जतिपय देशहरूमा बाह्य हस्तक्षेप हुने गरेको छ, त्यहाँको आन्तरिक जनमत र त्यहाँको जनशक्ति र अरू देशप्रतिको उनीहरूको समर्पणका क्रियाकलापहरूबाट त्यो निर्धारित भएको छ। यद्यपि म यो भन्दिनँ कि ठुल्ठुला शक्ति राष्ट्रहरूले आन्तरिक रूपमा अनेक प्रकारका बहानाबाट अनेक प्रकारका संयन्त्रहरू प्रयोग गरेर त्यहाँ अस्थायित्वका बिउहरू रोप्दैनन्, मैले भन्नु खोजेँ होइन, त्यसका सम्भावनाहरू हुन्छन्। तर हामीले हाम्रो राष्ट्रको हितमा अरू कसैप्रति शत्रुतापूर्ण दृष्टिकोण नराखेर, व्यवहार नगरेर हाम्रो आफ्नो जनताको समृद्धिको लागि, जनताको सुखको लागि, त्यो देशको उन्नतिको लागि हामीले काम गऱ्यौँ भने कसैले त्यो बाहिर देखिने गरी त्यसको विपक्षमा गतिविधि गर्न सक्दैन, गर्न सकेको इतिहास पनि छैन नि त। सँगै साना, तपाईँ म अर्को उदाहरण दिउँ, कतिपय साना साना देशहरूले ठुल्ठुला शक्तिशाली देशहरूसँग लडाइँ लडेरै पनि आफ्नो अस्तित्व जोगाएको इतिहास पनि त छ नि।
हुती भयो भने गर्न सक्दैन।
आत्मसमर्पणको इतिहास मात्रै विश्वमा छैन। लडाइँ लडेरै जितेरै 70 वर्ष 80 वर्ष बन्दुकको लडाइँ लडेर पनि अस्तित्व आफ्नो कायम गरेका उदाहरण पनि यो संसारमा छन्। तर हामी कुनै बन्दुकको लडाइँ गर्ने, कसैसँग शत्रुतापूर्ण काम व्यवहार गर्ने हामी पक्षमा छैनौँ। तर जहाँसम्म तपाईँले ती देशको इन्ट्रेस्ट स्वार्थको साधनाको कुरा गर्नुभयो, यो त आजको विश्व त अन्तर्राष्ट्रिय कानुनबाट सञ्चालित हुन्छ, जिनेभा अनुबन्धबाट, अभिसन्धिबाट सञ्चालित हुन्छ, संयुक्त राष्ट्रका मान्यताबाट सञ्चालित हुन्छ। त्यो प्रणाली पनि त छ नि सभ्य विश्वमा। कोही मान्छे कुनै देशमा गयो, विदेशी आयो भनेर मारेर फाल्ने यो असभ्य संसार त होइन नि आजको। त्यो ती मान्यताबाट पनि बन्धित छ नि। तपाईँले उत्तर कोरियाको कुरा गर्नुभयो, उत्तर कोरियामाथि दबाब हुनुको कारण त उसले अन्तर्राष्ट्रिय आणविक संस्थाका मापदण्डहरू नमानेको हुनाले त्यो दबाब दिएको हो नि। यसले उसले अन्तर्राष्ट्रिय आणविक संस्थाका मापदण्डहरू मानेको भए आज जसले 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 दबाब दिएका छन् त्यो कुरा त्यसरी त्यहाँ जाने थिएन। उसले पनि त्यहाँ केही उल्लङ्घन गरे हुनाले त्यो प्रसङ्ग आएको हो। हामी त जुन हामी सरकारमा वामपन्थीहरू जाँदैछौँ, हामी त अन्तर्राष्ट्रिय कानुन मर्यादा, हाम्रो आफ्नै संविधान, कानुनी शासन सम्पूर्ण मान्यताबाट अगाडि बढ्छौँ। त्यो स्थितिमा कसैले हामीमाथि षड्यन्त्रमूलक ढङ्गले भित्रबाट गर्ने कुरा त्यो त हुन्छ, त्यसलाई त्यही रूपमा रोक्नुपर्छ, होइन भने कसैले गर्न सक्ने कुरा आउँदैन। र जहाँसम्म उहाँहरूका म फेरि दोहोऱ्याएर भन्छु, स्वार्थ र हितहरूको कुरा छ, पारस्परिक लाभ, सम्मान, हितमा आधारित भएर हामी सबै देशका हितहरूप्रति संवेदनशील त छौँ नि। हामी त्यसो जस्तो मान्नुहोस्, चिनको तिब्बतको विषय आउँछ, तिब्बतमा कसैले विभाजन गर्ने गरी नेपालभित्र गतिविधि हुन नदिन हामी तयारै छौँ। भारतको खुला सिमाना छ, खुला सिमानाबाट कतिपय अन्तरसीमामा हुने अपराधहरू र सुरक्षामा उत्पन्न हुने चुनौतीलाई हामी मिलेर त्यसलाई रोक्न तयारै छौँ। गृहमन्त्री हुँदा मैले भारतका गृहमन्त्रीसँग त्यो प्रश्नै भनेको थिएँ, तपाईँ र हामी यदि आतङ्कवादको कुरा उहाँले गर्नुभएको थियो, मैले भनेको थिएँ आतङ्कवाद छ भने हामी नियमन गरौँ न सीमा, अन्तर्राष्ट्रिय कानुन बमोजिम त्यहाँ केही नियम बनाउँ, ठिक छ, मान्छेलाई आवत जावत हामी रोक्दैनौँ, तर त्यहाँ को गयो को आयो सुरक्षाको दृष्टिकोणबाट हेरौँ, हामी तयार छौँ भनेर मैले त्यसै बेला भनेको थिएँ। त्यस कारणले गर्दा इन्ट्रेस्ट भनेको हाम्रो अस्तित्वमाथि धावा बोल्ने, हाम्रो अस्तित्वलाई समाप्त गर्ने, नेपाली जनताको स्वाभिमानमा आँच पुर्याउने त्यो कुरा मान्न सकिँदैन। तर जायज मान्छेहरूका संवेदनशीलताहरू जो पारस्परिक हितमा आधारित छन्, पारस्परिक सम्मानमा आधारित छन्, त्यो कुरा मान्न त हामी तयारै छौँ नि त। त्यो त विश्वले सबै देशले चीन र अमेरिकाको बिचमा पनि त्यही सम्बन्ध हुन्छ। हेर्नुहोस्, भारत र अस्ट्रेलियाको बिचमा पनि त्यही खालको सम्बन्ध हुन्छ, चीन र भारतको बिचमा पनि सम्बन्ध कतिपय समस्याहरू आउँछन्। यस्तै मान्यताबाट त्यो निर्देशित हुन्छ भने हामीले त्यसमा आत्महीनता बोध गर्नुपर्ने कुनै पनि कारण छैन। हाम्रो देशमा आज यो बिग्रेको कारण के हो भने अरू देशले भन्दा जो त्यो जिम्मेवार पाएका मान्छे छन् नि बहुमत प्राप्त गरेर, उनीहरू नै पहिले नै यहीँ घुँडा टेक्ने, पहिले नै हीनताबोधबाट ग्रसित हुने, आफ्नो कुरा राख्न नसक्ने, आफ्नो कुरा भन्न नसक्ने, आफ्नो कुरा व्याख्या गर्न नचाहने, अनि कुर्सीमा बस्नको लागि अहिले ठुला ठुला मान्छेहरूको जिउ हजुरी गरेपछि जे पनि हुन्छ भन्ने मानसिकताबाट ग्रसित भएर यो समस्या उत्पन्न भएको हो। मैले 51 सालमा पनि मनमोहनजीको सरकारमा बस्दा पनि, गृहमन्त्री हुँदा पनि, रक्षा मन्त्री हुँदा पनि आफ्नो कुरा प्रष्ट भन्यो भने, पारस्परिक सम्मान र एउटा हितको आधारमा कुरा गर्यो भने कोही पनि रिसाउँदैन भन्ने कुरा त मैले भित्रैबाट अनुभूति गरेको छु।
समस्या नेतृत्वमा पनि रहेछ। म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ। 7वटा प्रदेशमध्येमा सबै ठाउँमा वामपन्थीहरूलाई वाम वर्चस्व स्थापित भयो, तर प्रदेश नम्बर 2 तपाईँहरूको हातबाट फुत्क्यो। अर्थात् कतिपय मानिसले अन्यथा रूपमा पनि लिइरहेछन्। ब्यालेन्स कसरी गर्नुहोला यो विषय निरन्तर उठिरहेछ। कतिपय विश्वको त्यो क्याटालोनियाको पनि उदाहरण दिँदा रहेछन्, धेरै उ भयो भने त्यस्तो अवस्थातर्फ उन्मुख हुने खतरा पनि छ भनेर भन्दा रहेछन्। यो कुनै एउटा स्वतन्त्र ढङ्गले कतिपयले भनेको विषयलाई मैले कोट अनकोटमा भनिरह। के भयो त्यो तपाईँहरू त त्यो 2 नम्बर प्रदेशमा त रापसाप भए जस्तो देखियो नि त तपाईँहरूलाई, दुधकारे अन्यत्र त ठिकै हो, त्यो उर्वर भूमि चाहिँ गयो तपाईँहरूको हातबाट, के भयो?
प्रदेश नम्बर 2 को स्थिति र स्पेनको क्याटालोनियाको स्थिति एउटै होइन। पहिले त्यसलाई त्यसरी हामीले तुलना गर्न मिल्दैन, एकदमै फरक स्थिति हो। त्यतातिर म जान चाहन्न, अहिले व्याख्या गर्ने समय छैन। र जहाँसम्म 2 नम्बर प्रदेशमा हामी रापसाप भएका छैनौँ, हाम्रो पनि त्यहाँ उपस्थित छ महत्त्वपूर्ण। तर विगतमा 2 नम्बर प्रदेशमा जे जस्ता गतिविधिहरू भए, त्यो गतिविधिहरू सबैलाई थाहा छ, मैले त्यसमा प्रवेश गर्नु परेन अहिले। ती गतिविधिको परिणामस्वरूप त्यहाँ अहिलेको अवस्थामा हाम्रो वामपन्थीहरूले बहुमत नल्याउने स्थिति उत्पन्न भएको हो। तर त्यो कुनै थायी प्रवृत्ति होइन, त्यो एउटा म भन्छु त्यो कुनै थायी प्रवृत्ति होइन।
त्यो त नेतृत्वकै कमजोरी रह्यो नि त तपाईँहरूको यसको अर्थ।
त्यसमा नेतृत्वको तर्फबाट, हाम्रो तर्फबाट पनि कमी रहेको होला र अरू परिस्थितिजन्य कारणहरू पनि होलान्, अरूका अवाञ्छित क्रियाकलाप पनि होलान्, विभिन्न कारण होलान्। त्यता अहिले म जान चाहन्न किनभने त्यो व्याख्या गर्ने समय छैन। जे भए तापनि हामी त्यसमा पुरै राष्ट्र भएका छैनौँ, हाम्रो पनि त्यहाँ महत्त्वपूर्ण उपस्थिति छ। सरकार गठन गर्न बहुमत नभएको मात्रै हो हाम्रो एउटा। दोस्रो कुरा, 2 नम्बर प्रदेशमा जो पार्टीहरूले वर्चस्व प्राप्त गरेका छन्, बहुमत प्राप्त गरेका छन्, ती पार्टीहरूले पनि त्यहाँका जनता, आम जनता, गरिब जनता खास गरी जो साधनहीन छन्, जो चाहिँ गरिबी अभावमा बाँच्न विवश छन्, उनीहरूको हितकै कुरा गरेका छन्। हामी त नेपालको संविधान अन्तर्गत छौँ नि, 2 नम्बर प्रदेश होस् वा अरू कुनै प्रदेश होस्, त्यहाँ गठन हुने सरकार नेपालको संविधान र नेपालको राष्ट्रिय हित अनुकूल त्यो चल्नुपर्छ। यदि नेपालको संविधान, नेपालको कानुन त्यसले उल्लङ्घन गर्यो भने तिनीहरूलाई त्यो कानुन पनि लागू हुन्छ, हामीले गर्यो भने हामीलाई पनि कानुन लागू हुन्छ। त्यसकारण ठिक छ, 2 नम्बर प्रदेशमा जसले बहुमत प्राप्त गर्नुभएको छ हामी त्यसको कदर गरेकै छौँ, हामीले त्यसको अनादर गर्ने कुरा भएन। उहाँहरू त्यहाँको जनताको हितमा राम्रो काम गर्नुहुन्छ, त्यो प्रदेश समुन्नत हुन्छ भने त्यो राम्रै भयो नि त। यदि त्यो काम दिशातर्फ उहाँहरू जानु भएन भने त्यसले त जनताले दण्डित गर्छन्, हामी त्यसमा विश्वस्त छौँ। किनभने 2 नम्बर प्रदेशका आम जनताले 2 नम्बर प्रदेशको समृद्धि चाहेका छन् र समग्रतामा नेपालको समृद्धि चाहेका छन्। 2 नम्बर प्रदेशका जनता 2 नम्बरमा मात्रै बसिरहन्छन्, उनले अरू 6 प्रदेशमा गएर कुनै व्यवसाय गर्दैनन्, कुनै सरकारी सेवा गर्दैनन्, कुनै काम गर्दैनन् भन्ने त होइन। त्यो त जो जहाँ पनि जान्छ। यी प्रदेश बनाउनुको अर्थ अब ती प्रदेश स्वतन्त्र हुन्, अब त्यहाँ मात्रै त्यहाँका जनताले काम गर्छन् भन्ने त होइन। त्यस कारणले गर्दा हामी किन त्यहाँ पराजित भयौँ भन्ने कुरामा अवश्य पनि हामीले त्यसलाई समीक्षा गर्नुपर्छ र आउने दिनमा हामीले तदनुकूल आफ्नो पाइला अवश्य चाल्नुपर्छ। तर जुनसुकै प्रदेश होस्, जस्तैसुकै बहुमत ल्याओस्, नेपालको कानुनबाट निर्देशित भएर गर्नुपर्ने भएको हुनाले तदनुकूल चल्नुपर्ने यो प्रणाली भएको र जनताले पनि त्यसैको लागि जनादेश दिएको हुनाले त्यसमा अन्यथा कसैले गर्नु परिरहने केही म देख्दिनँ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, नेकपा एमालेका उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री, प्रतिनिधि सभा सदस्य, अछाम क्षेत्र नम्बर 1। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।